गायक यश कुमारलाई हामीले गायक भनेर त चिन्दै आएका छौँ, तर बाटोमुनिको फुलदेखि नामक चलचित्रबाट उनी एउटा अभिनेता पनि हुन् भन्ने कुरा साबित भएको छ। उनी स्वयं सिनेमा निर्माण पनि गर्छन्, अभिनय पनि गर्छन्। अब गीत गाउने, सङ्गीत कम्पोज गर्ने त्यो त उनको पाटो नै भइहाल्यो, पेसा नै भइहाल्यो। र यसका अलावा सिनेमा निर्देशन पनि गर्छन् भन्ने कुरा अहिले हामीले चलचित्र छिरिङको ट्रेलर हेरिसकेपछि थाहा हुन्छ। हो, चलचित्र छिरिङको निर्देशन गायक यश कुमारले नै गरेका छन्। यसमा उनले स्क्रिन सेयर उनका लागि अग्रज गायक निमा रुम्बा सँग उनले गरेका छन्। हिमाली सेरोफेरोमा चलचित्र छायाङ्कन गरिएको छ र ट्रेलर हेर्दाखेरि हामीलाई के लागेको छ भन्दा चलचित्रले एउटा रिबर्थको, पुनर्जन्मको यस्तो कथाहरू बोलेको छ कि भन्ने हामीलाई भान हुन्छ। जहिले पनि हामीले ट्रेलरबाट एउटा अनुमान मात्र गर्न सक्ने कुराहरू हुन्छ, जहिले पनि त्यहाँभित्र केही कुरा लुकाउन पनि खोजिएको हुन्छ या भने कुनै कुराहरू देखाउन पनि खोजिएको हुन्छ। सो अलवेज बेस्ट बेस्ट सिनहरूलाई, बेस्ट बेस्ट डायलगहरूलाई लिएर चलचित्रको ट्रेलर काट्ने गरिन्छ, जसले गर्दाखेरि थोरै हदसम्म भए पनि दर्शकलाई इङ्गेज गराउन सकियोस्, आफूतिर अट्र्याक्ट गर्न सकियोस् र त्यो ट्रेलर हेरिसकेपछि त्यो बेलामा दर्शकले आफ्नो डिसाइड गर्छ कि ओके, यो मेरो लागि बनेको सिनेमा हो, म यसको लागि समय निकाल्छु, म हेर्न जान्छु भन्ने कुरा दर्शकले त्यति बेलामा डिसाइड गर्नुहुन्छ। सो मेकर्सहरूको प्लानिङ पनि त्यही अनुसारले नै अगाडि बढेको हुन्छ। बढीभन्दा बढी अट्र्याक्टिभ हिसाबले ट्रेलर चाहिँ बनाउने, ट्रेलर चाहिँ काट्ने भन्ने उहाँहरूको ध्यान रहेको हुन्छ। र सो हामीले चलचित्र छिरिङको ट्रेलर हेर्दाखेरि पनि के पायौँ भन्दाखेरि एउटा एक्सन प्याक्ड स्टोरी हो। यसमा एक्सनहरू प्रशस्त देख्न सकिन्छ, अलिकति ब्लड्सहरू छ, यताउति छ, अनि हिमाली भागको मनोरम दृश्यहरू पनि यसमा कैद गरिएको छ, घोडाहरू, शेर्पाहरू या छिरिङहरू। अनि त्यसपछि अलिकति रिभेन्जको स्टोरी हो कि भन्ने हामीले पाउन सक्छौँ। किन भन्दाखेरि प्रत्येक पटक अभिनेता बनेका यश कुमारले म छिरिङ हुँ, म छिरिङ हुँ भन्दा भन्दै पनि उनीहरूलाई नपत्याउने खालको कुराहरू रहन्छ त्यहाँनिर। अनि त्यसले गर्दाखेरि अब हुनसक्छ यो निमा रुम्बा पछिको, निमा रुम्बाको अभिनय यात्रा या उहाँको रोल पछि चाहिँ यश कुमारको उदय हुन्छ या त्यहाँनिर केही स्टोरिजहरूलाई चाहिँ ट्विस्ट गर्न खोजिएको छ, स्टोरीहरूलाई चाहिँ रोचक बनाउने कुराहरू बुनिएको जस्तो हामीले पाउन सकेका छौँ। किन भन्दाखेरि कुनै सिनमा हामीले छिरिङ बनेका निमा रुम्बा र यश कुमारलाई पनि सँगै एउटै सिनमा पाउन सक्छौँ। सो त्यसो पनि नहुन सक्छ भन्ने अर्को एउटा अनुमान रहन सक्छ। त्यो हिसाबले यी हरेक अजम्सनका बिच पनि अब चलचित्र एउटा रिभेन्जको बेसमा बनेको होला या भने अलिकति जातीयताको इस्युमा बनेको होला भनेर हामीले कुराकानी गर्न सक्छौँ। किन भन्दाखेरि हामीले पहिलादेखि बाटोमुनिको फुल र बाटोमुनिको फुल 2 हेर्दाखेरि पनि यश कुमारले प्रेजेन्ट गर्ने स्टोरीहरूमा कहीँ न कतै जातीयताको रङ्ग आउने, जातपात विभेदको विरुद्धमा उनले आवाज उठाउने गर्दै आएका छन्। सो यसमा पनि हामीले त्यो हुन सक्ने अनुमान चाहिँ गर्न सक्छौँ। र अब यश कुमारको निर्माण शैली या उनको डाइरेक्सन पार्ट, यी सबै कुराहरू हेर्दाखेरि न उनी एकदमै राम्रो अब्बल एक ग्रेडको चलचित्र बनाउने डाइरेक्टर या निर्माणकर्ता हुन् या नै अत्यन्त लो लेभलको हो। उनी चाहिँ जहिले पनि एउटा मिडियम एभरेज टाइपको सिनेमाहरू बनाउँछन्। त्यसले गर्दाखेरि त्यति waste of time, waste of money पनि हुँदैन उनको सिनेमा हेर्दाखेरि र त्यति धेरै हाई एक्सपेक्टेसन पनि हुँदैन। किन भन्दाखेरि अहिले हामीले मार्केटमा चलिरहेको ट्रेन्डहरू देख्दाखेरि अनमोल केसी, प्रदीप खड्का यी स्टारहरूको चाहिँ क्रेज भएको बेलामा अब अलिकति त्यति धेरै पुरानो पुस्ता त नभनौँ, तर थोरै भए पनि अघिल्लो पुस्ताका कलाकार हुन् यश कुमार। किनकि बाटोमुनिको फुल बनेको पनि निकै वर्ष भइसकेको छ। त्यो हिसाबले पनि हामीले भन्न सक्छौँ कि त्यस्तो युवाहरूमा त्यस्तो यश कुमारको क्रेज नहुन सक्छ। तर मोर अर लेस निमा रुम्बा, यश कुमार यहाँहरूको एउटा गायकी प्लस एक्टिङले, किनकि निमा रुम्बाले पहिले पनि कागबेनी चलचित्रमा अभिनय गर्न सक्नुभएको छ, त्यो हिसाबले दुवैको क्रेज कहीँ न कहीँ छ र उहाँले दर्शकहरू तान्न सक्नुहुन्छ भन्ने अपेक्षा गर्न सकिन्छ। एक खालको दर्शकहरूलाई यो सिनेमा मन पर्न पनि सक्छ। र चलचित्रमा दुईवटा गीतहरूलाई रि-रेकर्डिङ गरिएको छ।
एउटा त रहेको छ बोल बोल पाखाहरू, जुन चाहिँ चलचित्र झुमाबाट लिएको हो, जो यहाँहरूले सिनेमा हलमा गएर हेर्न सक्नुहुनेछ। हस् त हामीले यहाँ चलचित्र छिरिङको ट्रेलर समीक्षा गर्ने प्रयास गरेका छौँ। यसमा यहाँहरूको सहमति असहमति हामीलाई दुवै मान्य छ। आफ्नो आफ्नो प्रतिक्रियाहरू यहाँहरूले कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुन्छ र सिनेमा सम्बन्धी यस्तै अन्य मोर अपडेट्सको लागि हाम्रो च्यानललाई यहाँले सब्सक्राइब गर्न भने नबिर्सनुहोला। हस् त, धन्यवाद।